चाहिँ अलिअलि नबिग्रिए त के मजा होइन, बाइक चढ्नुको केही उनै हुँदैन। सो त्यही नै हो। यहाँ चाहिँ पानी चाहिँ उठेको छ निकै। अब त्यो यहाँ यत्तिको पिच भयो भने त अनि 220 पनि अनि भिपिकीसँग कपी पनि खेलिहाल्छ नि होइन। देख्न सक्नुहुन्छ है, यस्तो बवाल रन्किन्छ कि। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। र म चाहिँ आज चाहिँ के भ्लग गर्ने भनेर सोचिरहेको थिएँ र आज चाहिँ म खोलातिरको अफरोड खोलाको ढुङ्गामा कुदाएर टेस्ट हान्नेवाला छु बाइकको होइन। 220 बाइक चाहिँ कतिको बेस्ट हुन्छ भनेर चाहिँ म आज खोलातिर जाँदैछु। Let's see, हेरौँ। त्यहाँ खोला अलि नजिकै छ, धेरै त्यस्तो टाढो छैन। हेरौँ न, अब हामी यहाँ गाउँबाट जाउँ होइन। गाउँमा चाहिँ जे होस् विकास भइरहेछ है, वरिपरि गर्छ लगाएर हेर्न सक्नुहुन्छ। सिङ्गलै सिङ्गलै छ। अब त्यहाँ धमाधम पिच पनि भइरहेछ। त्यही नै हो, त भाइचर चाहिँ निकालिदिएको हो 220को, किनभने यो भाइचरले चाहिँ भ्लगिङमा अलिक समस्या दिने रहेछ। यहाँ पुरै पिच भइरहेछ, देख्न सक्नुहुन्छ। बाटो चाहिँ ठिली लिली भइसकेको छ जे होस् होइन। त्यही नै हो, अब 220 त जतासुकै बाटो भए पनि खतरै हुन्छ तर है। त्यही हो, अब बगरमा आज खोला खोला कुदाएर भ्लग हान्नेछु म चाहिँ है। अब आज दिनभरि फ्री पनि भइयो, तर खोलामा चाहिँ बाढी आइसकेको जस्तो छ सायद है। सो त्यही नै हो, त्यस्तो साह्रो अफरोड चाहिँ नभनौँ है। त्यस्तै छ के बाटो है, झ्याउ लाग्छ के यस्तो बाटोमा हिँडिसकेपछि। हो खोलातिर त ठ्याक्क लाइन छ है, कता जाने होला त, अब खोला त आइयो। बाटो चाहिँ डेन्जरै अफरोड छ है। के भनौँ है, यहाँ यस्तो बाटोबाट हिँड्नु त ड्राङ ड्रुङ ड्राङ हुडुङ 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 हुन्छ है। सो त्यही नै हो, त्यस्तो साह्रो। तर यत्तिको अफरोड भनेको ठिकै हो नि है। यत्तिको अफरोडमा त सधैँ चलाइराखेकै बानी हो, यसो चलाइराखेपछि त्यस्तो फरक चाहिँ नपर्दो रहेछ होइन। अब खोलातिरको चिसो पानीमा मजा लिनुपर्छ कि कुदाएपछि होइन। त्यो खतरा छ कि खतरा। अब यस्तो बाटोको लागि त 220हरू तपाईँ चाहिँ बेस्ट हुन्छ कि, अझ त खत्रै हो 220 भनेको त है। बेस्ट बाइक लाग्छ मलाई चाहिँ 220। मैले चाहिँ अब योभन्दा अगाडि पनि 220 नै लिएको थिएँ, अनि यो पनि मेरो 220 नै लिएको हो मैले। अब नयाँ किन्नलाई चाहिँ बजेट छैन है, अब नयाँ चाहिँ अब बिस्तारै किन्नुपर्छ, तर नयाँ किन्यो भने पनि म 220 नै किन्छु भन्ने चाहिँ मेरो। यहाँ चाहिँ हामी तिनजना हिँडिसकेको छौँ। बगरको बाटोमा चलाउनु चाहिँ,
के भयो चाबी छ।
बगरको बाटोमा त साह्रै अप्ठ्यारो हुन्छ होइन, यस्तो बाटोमा चाहिँ चलाउनको लागि।
काटेर हाल है भाइ त्यो उता है।
त्यसमा टुट्ट राखिदिनुपर्छ कि, साह्रै अप्ठ्यारो हुन्छ बगरको बाटोमा चल्न चाहिँ।
त्यही।
देख्न सक्नुहुन्छ यस्तो बाटोमा चाहिँ अलि टायरमा हावा नभए जस्तो, कता कता हन्डिल काटिए जस्तो हुने रहेछ कि, किनभने यो ढुङ्गै ढुङ्गा हुन्छ नि त यस्तो। अब ढुङ्गै ढुङ्गा भइसकेपछि त अनि
हेलो। के त यार कस्तो चाबी दिएको बनाऊ भनेको विकेशलाई देखाएर।
ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा भइसकेपछि यस्तोमा अलिक चलाउनु पनि गाह्रो पर्छ। त्यहाँ माथि मैले आज ट्रिपल ट्रिपल लोड कुदाइरहेको छु है यहाँ है, ट्रिपल ट्रिपल लोड कुदाइरहेको छु। यता मलाई चाहिँ खोलाको पानी पानी कुदाउन चाहिँ रमाइलो लाग्ने भएर चाहिँ मैले यता यता लिएको हो, नत्र हामी उताबाट जाने भयो भने उताबाट पनि बाटो चाहिँ थियो है। सो त्यही नै हो, अब खोलाको बाटोमा तर एक्सट्रिम हान्न चाहिँ खतरा हुन्छ कि, एक्सट्रिम अफरोड चाहिँ खत्रै मिल्छ नि त त्यो। त्यो भइसकेपछि निकै नेक्स्ट लेभलको मजा आउँछ नि त यस्तो खोलामा कुदाउनेलाई। सधैँ पिचमा मात्र गुर्र एक्सिलेटर बटारेर स्कुटी चढे जस्तो त के चढाइ भयो र होइन। कहिलेकाहीँ यसो ड्याङ ड्याङ डुङ डुङ बाइकलाई पनि सक लचकदार होस् न होइन। त्यस्तो भइसकेपछि चाहिँ बाइक चढिसकेपछि अलिअलि नबिग्रिए त के मजा होइन, बाइक चढ्नुको केही हुनै हुँदैन। सो त्यही नै हो। यहाँ चाहिँ पानी चाहिँ उठेको छ निकै।
मलाई यही रोकिदिनुहोस् ल। Thank you.
ल मैले चाहिँ लिफ्ट दिएको दाइ चाहिँ यता जानुभयो है। अब हामी चाहिँ घरतर्फ लाग्नुपर्छ। पानी चाहिँ डेन्जरसँग नै उछिट्यो है। क्यामेराले चाहिँ कतिको क्याप्चर गर्यो भन्ने कुरो हो क्यामेरा है। त्यही नै हो, त्यस्तो साह्रो यो चाहिँ होइन। तर 220 बाइक चाहिँ नेक्स्ट लेभलको बबालै बाइक हो है। अफरोडको लागि चाहिँ तपाईँहरू चाहिँ कुनै बाइक सोच्दै हुनुहुन्छ भने चाहिँ 220 चाहिँ तपाईँको नम्बर 1मा पर्न सक्छ है। सो त्यही नै हो। म चाहिँ यहाँ 220को पावर देख्न तपाईँलाई कस्तो रन्कार देखाइदिन्छु म, देख्न सक्नुहुन्छ यहाँ। ओइ मामफुली बाइकको जाला फेरि के के हो, ड्राङ्ग गरिसक्यो, अगाडि ढ्याक्क ठोकिसक्यो,
यहाँ कस्तो लडाएको मलाई।
के के हुन्छ फेरि बाइकमा होइन। अफरोडमा रन्काइसकेपछि त बाइकको त नबिग्रिने चान्स हुँदैन होइन। बाइक चाहिँ खत्रैसँग बिग्रिन्छ। त्यस्तो भइसकेपछि त्यस्तो पानी पानीमा कुदाउन चाहिँ बबालै मजा आउँछ है। त्यस्तो भइसकेपछि है। सो यहाँ 220 चाहिँ अफरोडको लागि नै बनेको जस्तो बाइक फिल गराइदिन्छ कि। यो चाहिँ डट बाइक चाहिँदैन कि, यो बाइक भइसकेपछि डट बाइकलाई हामीले बिर्साउँछ, डट बाइकलाई यो बाइकले चाहिँ यस्तो पानी पानीमा नि जस्तोमा नि गुडुङ टुङ कुदिन्छ। अनि यस्तो बाइक भइसकेपछि किन टेन्सन लिनु होइन। अब यस्तो बाइक भइसकेपछि किन टेन्सन हुन्छ र हामीलाई होइन। यत्तिको बाइक भइसकेपछि त गोटुङ टुङ टुङ उकालीमा चाह्यो भने पनि उकालीमा पनि रन्किन्छ के यो बाइक चाहिँ। 220 अरू बाइक रन्किन्छ, रन्किँदैन नि त। त्यसरी पावर पिकअपको चाहिँ राजा हो के 220 भनेको राजा हो पावर पिकअपको। यहाँ यस्तो यस्तो घुम्तीमा पनि कस्तो कोल्टा कोल्टा हान्दा पनि कोल्टिन्छ के। कम्पिटिसनमा खेल्ने हो भने अफरोडमा चाहिँ 220लाई अरू बाइकले चाहिँ अलिक गाह्रै पर्छ, तर नेपालको बाटोमा चाहिँ 220 त बेस्ट हो के, बेस्ट। 150 220 भनेपछि अलिकति बढी बिक्री हुने, बढी चल्ने बाइकहरूमा पनि पर्छ है। त्यही नै हो, 220 चाहिँ मलाई मनपर्छ होइन। त्यो देख्न सकिन्छ बाटो चाहिँ बबालै हुन्छ। अब हाम्रो गाउँमा पनि मजाले विकास भइरहेछ नि त। अब मजाले विकास भइसकेपछि त पिच हुनेवाला छ। पिच भइसकेपछि त हामीलाई कति आनन्द हुन्छ होइन। त्यो त अब हामी गाउँको मान्छेलाई थाहा हुन्छ, हामी यहाँ बस्ने बासिन्दालाई थाहा हुन्छ नि त होइन। अब पहिले पहिलेको हिसाबमा चाहिँ धेरै नै विकास भइसक्यो। अब त्यो यहाँ यत्तिको पिच भयो भने त अनि 220 पनि अनि भित्रीसँग कम्पिटिसन खेलिहाल्छ नि होइन। देख्न सक्नुहुन्छ है, यस्तो बवाल रन्किन्छ कि पावरको त के कुरा गर्नु है। पावर चाहिँ डेन्जरै छ 220मा। अझ यो पुरानो मोडल भएर मात्रै हो, नत्र बवालै हुनेछ। तर रबर भरेर हिँडिसकेपछि चाहिँ मान्छेहरूको रियाक्सन चाहिँ अलिअलि आउने रहेछ होइन। रियाक्सनको चाहिँ भिडियो पनि बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अलिकति ढलानमा गरेको ठाउँमा मिररमा आउनु पर्ने हुन्छ। हाम्रो चाहिँ बाटोको गन्तव्य यतै सकिन्छ अब।
ल फाइनली म चाहिँ घरमा आइसकेँ र मैले बाइक पनि यता राखिसकेँ। र भिडियो चाहिँ अब के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ आजलाई चाहिँ यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला।